हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ अहिले टक्क खानासाना खाएर घरबाटै भ्लग स्टार्ट गर्दैछौँ है। हामी चाहिँ म र बुढी चाहिँ चुटुक्क परेर खुसीको खबर साथीहरू, आज चाहिँ म र बुढी एकदम खुसीको खबर। धेरै योभन्दा एक वर्ष पहिले मैले ट्रायल दिएको थिएँ साथीहरू, यहाँ तनहुँ डुम्रे विमल नगरबाट। अनि ट्रायल दिएको अनि पास भएर आएको थिएँ। अनि सानो चिट लिएर हिँडेको थिएँ कि, अनि आज चाहिँ मेरो लाइसेन्स आइसकेको रहेछ। अनि लाइसेन्स मैले आएन भने मेरो त्यही नजिक होटेल छ कि साथीहरू, मेरो साथीकै होटेल छ, मेरो एकदम सानैदेखि बच्चापनको साथी त्यहाँ होटेल थापेर बसेको छ, यातायात नजिक, यातायात कार्यालय नजिकै छ। अनि उहाँ साथीले ल मिन साथी ऊ लाइसेन्स लिन आउनु पऱ्यो, मैले झिकेर आएको छु, लाइसेन्स आएछ भने अनि त्यही लिन जाँदैछौँ। साथीको होटेल पनि देखाउँछु। अनि त्यो साथसाथै बन्दीपुर पनि सर्र घुमेर आइन्छ साथीहरू, म र बुढी भएर। कस्तो लाग्छ हजुरहरूलाई हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि म चाहिँ सर्र बुढाबुढी पहिला लाइसेन्स लिन जान्छु, अनि पछि चाहिँ बन्दीपुर सर्र घुमेर आउँछु। हेर्नु होला कस्तो लाग्छ हजुरहरूलाई। सर्र त्यो थोत्रो बाइकमा जाँदैछौँ है साथीहरू। तर त्यो बाइक त हेर्दा चाहिँ चिटिक्कै छ होइन, बाहिरबाट ए झित्रिक्कै परेको छ, जस इन्जिन चाहिँ एकदम बलियो छ कि। अनि मैले ऊ पनि तिरेन कि सरकारलाई तिरो। हेर्नु है साथी, पहिला मैले यस्तोले काम चलाउँथेँ कि, हेर्नु है, फेरि यस्तोले काम चलाउँथेँ कि मेरो लाइसेन्सले, यस्तोले काम चलाउँथेँ। हेर्नलाई यो मेरो लाइसेन्स है, यो चाहिँ मेरो लाइसेन्स भयो पहिलाको। अनि यो एक वर्षभन्दा अगाडिको यो लाइसेन्स। अनि यो चाहिँ मेरो नागरिकता भयो होइन। अनि विश्वास हुँदैन भनेर, यहाँ विश्वास हुँदैन भने मेरो नागरिकता पनि यहाँ च्याट्ट टाँसेर मैले यसरी लिएर हिँड्थेँ। आज चाहिँ स्मार्ट कार्ड आउने भयो, त्यो स्मार्ट कार्ड लिन जाँदैछौँ। अनि यो चाहिँ मेरो बिल बुकै छ, त्यो हेर्नु बिल बुक पनि फेल छ क्या, यो टक्क लगाएर कति सन् खै 77 78बाट तिरेकै छैन ल हेर्नु मेरो 78 79 80 81 82 83, 5 वर्षको फेल भइसक्यो ल।
बधाई छ, ल बधाई छ।
ल रहेछ 5 वर्षको रिन्यू नतिरे रहेछ, सरकारलाई ट्याक्स नतिरे रहेछ साथीहरू मैले है। अब के गर्ने, अब गाह्रो छ, समस्या परेर बाइक छ तिरो फेल छ, ल रिन्यू फेल छ, गाह्रो छ।
समस्या परेर।
ल जाउँ कान्छी ल, जस लाइसेन्स चाहिँ अरूहरूको बाइकलाई लिएर हिँड्दाखेरि काम लाग्छ, साथीहरूको बाइक माग्यो लिएर जाने होइन। यो बाइक चाहिँ मेरो दमौलीभन्दा कतै पनि जाँदैन कि साथीहरू, त्यसो भएर मैले ट्याक्स नतिरे हो, थोत्रो पनि भएर। ल जाउँ कान्छी ल, यता हेर त। आमा, ल बन्दीपुर घुमेर अनि बन्दीपुर कति गयो कान्छी, कतिचोटि गयो?
म गएको छु एक दुईचोटि।
एक दुईचोटि, एकचोटि मात्रै कि दुईचोटि?
अहिले बनेदेखि गएको छैन कि, दुईचोटि गएको। ल जाँदैछौँ हामी चाहिँ।
स्मार्ट कार्ड आइसक्यो, स्मार्ट कार्ड।
किन ढाके? यता देखो त, कपाल पनि ठुलो ठुलो भइसक्यो। बजारले। यो चाहिँ बन्दीपुर धारा। त्यहाँ त्यही होइन ग्रेड वाल भएको।
त हो त नि। बिना बहिनीको घर देख्यौँ ल। त्यता पनि साह्रो रहेछ, टुराको रहेछ भ्लगरहरू। आइपुगे। डुम्रे बजार होइन यो। मेन हाइवे। यो चाहिँ डुम्रे बजार रहेछ।
मलाई न भन्नु यातायात कार्यालय यहाँ छ है साथीहरू।
के अरे यातायात कार्यालय। ए
ल साथीहरू यातायात कार्यालय यहाँनिर छ भने ए यहाँ त रोक्न पाउँदैन क्या, पाइन्छ पाउँदैन।
उता
यो चाहिँ चुन परेर क्या बिनगरको चुनपार चुनपार।
के पार
ल जाऊँ। लाइसेन्स चाहिँ यहाँ साथीले झिकाइराखिसकेको रहेछ कि। हेलो कान्छो, कता हो, के छ, छैज मजा खाइसक्यो? ल हजुर, ल अन्त ल झिकिसकेको, ल धन्यवाद। ल ल हामी चाहिँ मोमो खान जाँदैछौँ है साथीहरू, साथीको होटेलमा टक्क लाएर स्ट्रङ खाएर बुढी चाहिँ
चाहेको
खाएको चाहिएको पास्ता मैले खाएको, यो चाहिँ चाख्ने दिएको थिएँ, अनि उहाँ चाहिँ स्ल्याक्स खाँदैछौँ। कोही कोही यातायात कार्यालयमा आउनुहुन्छ भने यहाँ आएर टक्क खान सकिन्छ है साथीहरू। हेर्नु न, खाजा खाऊ खाऊ।
यो चाहिँ होटल चाहिँ मेन रोडदेखि अलि भित्र होइन, होटल चाहिँ मेन रोडदेखि अलि भित्र
अलिकति भित्र
थोरै।
के दिनु
मिठो रहेछ मोमो पनि।
मेरो लाइसेन्स
साथीले निकालेर राख्दै
साथीले निकालेर राखेको चाहिँ टक्क लगाएर हेर्नु ल, अफिसमा जान परेन ल। हेर्नु साथी भएको यति फाइदा हुन्छ क्या।
साथी भएको। ल
ए डह्रो माऱ्यो नि त यार केटाहरू।
ल
ओइ दामी मिठो रहेछ नि त, म त दामी मिठो बनाउँदो रहेछ यार, सही मिठो भएको छ, सही मिठो भयो ल। खाजा चाहिँ दामी ल। यहाँ जहाँ साथीको होटल भने यहीँ नजिकै छ ल, यातायात कार्यालय साथीहरू हेर्नु होला, आएर टक्क खाजा खानु होला। दामी मोमो पाउँदो रहेछ। ल म त सर्लक्कै सकाएँ। ल हामी चाहिँ अब लाइसेन्स लिएर विभिन्नगरबाट फर्किसकेछौँ। डुम्रेको नजिक नजिक आएर ल यस्तै गर्दैछौँ। के छ है त्यहीँ त्यो
त्यो मिलाएको क्या बटारेर।
बटारेर। हामी कहाँ जाने पहिला कान्छी?
हुन्छ जहाँ गयो।
ग्रेट वाल जाने कि रङ्गशाला जाने पहिला? टुँडिखेल कहाँ जाने पहिला भन।
हुन्छ ग्रेट वाल जाऊँ न।
ल हामी चाहिँ पहिला यहाँ माथि ग्रेट वालमा जाँदैछौँ। यहाँ माथि कस्तो लाग्छ तपाईँहरूलाई हेर्दै गर्नु होला। कहाँबाट गइन्छ ग्रेट वाल हेर्नु होला। अब हामी चाहिँ अब बन्दीपुर घुमघाम आज दिनभरि कति काम गर्ने कति दुःख गर्ने साथीहरू, कहिले त घुम्ने पनि रिल्याक्स गर्नु पऱ्यो। आज खुसियालीमा मोमो पनि खाएर आयो साथीको होटलमा होइन, चट्ट लाएर। ल जाउँ ल।
ए यो चाहिँ मेन रोड भयो, जाने बाटो अभि खतरा रहेछ त बाटो।
रामकोट पनि पुगिन्छ यहाँबाट।
यहाँबाट पनि जाने रहेछ त।
बोलेरो जान्छ, बोलेरो। ग्रेट वालमा जाँदैछौँ है साथीहरू।
आमा बाटो त नाच्नु उकालो खराब रहेछ बाटो।
सुरुमा हामी ग्रेट वाल हेर्न जाँदैछौँ। ग्रेट वाल बन्दीपुरको ग्रेट वाल जाने बाटो हेर्नु होला।
के बाटोमा ध्यान दिनु क्या तपाईँ। ऊ छ क्या प्लास्टिक छ क्या,
यहाँबाट खिच्न पर्ला
के होला त्यो विदेशी मान्छेहरू पनि। आमामा तल त कति भिड हो, भिड छ भिड। त्यो पनि रोड हो उयो तल्लो होइन। के कहाँ लाने नलाने ए भयो हिँड्ने के तपाईँ त यस्तो जब भयो के पदर जता पुग्यो नि
मैले ओ माथि डाँडा पुग्यो, कस्तो डराएको
भयो कि या तपाईँ यस्तो जबरजस्ती गर्नुपर्छ क्या झल्छ। यहीँ राखौँ यहीँ राखौँ यहीँ राखौँ कि हिँड्ने बरु हिँडेर घुम्न आएको होइन र।
डराएको के
ए भयो के भयो कि यहाँ मान्छेहरू सबै बाटो पनि यस्तो खतरा बाटो छ भनेको मान्दैन। ए राम यस्तो बाटो को जान्छ हौ? भयो के भयो भन्दा चाहिँ भयो भने ऊ अब भयो कि मान्दिनँ। यस्तो बाटो छ हेर्नु न जाने त किन जाने के भयो के ए भयो के भयो क्या भयो। ए बढी नाटक होइन, यस्तो बाटो छ जबरजस्ती के। ल ल ल ल ल अस्तिको जस्तो छ त अनि बाटो छि। ए भयो के भनेको कुरो त केही लिनै खोज्दैन क्या भनेर म अलि लिएर गयो जबरजस्ती भयो भनेर रहेछ मान्ने होइन। त्यस्तो बाटो लिएर गयो के भन्नु र। ए यहाँबाट चाहिँ सबै पारी पारीको भ्यूहरू देखिने रहेछ। यो बाटो चाहिँ रामकोट जाने, रामकोट कुलुङ हुँदै हाम्रो गाउँ पुगिन्छ यो बाटो गए पनि, तर हामी चाहिँ यतैबाट जान्छ। कहाँ पुर्यायो मान्छेले फेरि?
म त पहिलोचोटि आएको। यस्तो।
चाहिँ ग्रेट वालमा टक्क बन्दीपुरको ग्रेट वालमा घुम्न आउँदैछौँ। सब फोहोर मैला चाहिँ यो ग्रेट वालभन्दा बाहिर बाहिर फाल्दो रहेछ हेर्नु ल। बोतल र त्यो रेड बुल डब्बाभन्दा केही छैन ल।
यस्तो टुरिस्टहरू आउने ठाउँमा पनि।
अनि यहाँ चाहिँ तल बन्दीपुर गाउँपालिकालाई हेर्नु ल, कुहिरो लाएर टुइरो लाएर केही देखेन। अझ त क्लियर भएको थियो, अझ त क्लियरै छैन त हौ। म पनि हिँडिरहेको छु यतातिर।
यता चाहिँ बनाउँदै रहेछ अझै त्यहाँ। त्यहाँ बनाउनको लागि यहाँबाट सामान बोक्दै आउँदै हुनुहुन्छ।
खतरा छ कान्छी
के यो यहाँ माथि?
बन्दीपुर।
ए अन्त हावा खान आउँछ क्या।
बन्दीपुर जाउँला जाउने कि जाउँला
नाचेर हिँड्न
यस्तो के बन्दीपुर जाउँला सँगै बसौँला।
मित लाउनु पर्ने हेमराज भुजेलसँग। कता यता उतिर बन्दीपुर बजारमा हिँडेको भिडियो देखेको थिएँ मैले त।
है कस्तो देख्यो बन्दीपुरको ग्रेट वाल, कस्तो लाग्यो कान्छी?
राम्रो छ,
खेल्यो
अझै बन्दै रहेछ।
त्यहाँ पनि पानी कसरी जान्छ त?
चाहिँ बाउजमा नन्जमा खेर्लेछ क्या, खेर्लेछ क्या।
ल बन्दीपुर बजारहरू हेर्नु होला साथीहरू, बन्दीपुर बजार। बुढी यता हेर त, ग्रेट वाल घुम्न आएको बुढी। तर टुइरो लाएर केही देखिएन कि खासै क्लियर आएकै छैन। बन्दीपुरकै ग्रेट वाल हेर्नु होला साथीहरू। के भन्छ फोन आयो?
जाने अब
जाऊँ यता हेर त, मेरो बुढी त दामी देख्यो त हौ।
जाने हो जाने,
जाउँ
दामी देखे।
जाउँ जाउँ।
ल हामी चाहिँ घुमेर नि फर्कियौँ। टक्क अघि चाहिँ यो बाटो नलैजानु नलैजानु भन्दा पनि कराउँदा कराउँदै कान्छा लिएर गएको थियो जबरजस्ती। अहिले लिएर आउँदैन हुन्छ बाइक। यस्तो खराब बाटो भन्नु, यस्तो बाटो।
ग्रेट वालमा नै घुमियो।
ल यस्तो बाटो नलिएर आउनु भन्दा नि मानेन, लगेर नि ल्याइयो। चढ्ने हो ल है।
त्यही हो राम्रो काम बाटो। के अरे बन्दीपुरमा पुरा टुरिस्ट एरिया हो कि लास्टमा पर्छ। भयो भने टुरिस्टले घुमाउनु लाग्यो हुन्छ कि।
पनि पाइन्छ। पुरा मेरो नाम चल्यो।
नेपालीलाई विदेशीलाई
हेरी हेरी अब त विदेशीलाई पनि हेरी हेरी छ।
ए यहाँ पनि विदेशीलाई अलिक महँगो छ अझै।
अनि
कति अरे यो?
150 अरे। तर हिँड्ने हो हाफलाई 150 अरे।
हिँड्दैन
म हिँडौँ,
हिँड्नु उफारेर त्यहीँ खसाल्छ तपाईँलाई।
म हिँड्नु।
हिँड्नु मन लाग्छ, घोडा चढ्नु मन लाग्छ, बाइक चढे जस्तो त नि।
एकचोटि चाहिँ के कस्तो देख्दो रहेछ भिडियो खिच के टिकटकमा है।
ल
ल म चढ्छु ल।
ए लाज लाग्दैन नि? कहाँ उता कहाँसम्म रे? अनि एउटाले छोड्ने एउटाले मात्र चढाउने त्यहाँ?
हाफ हाफ रे।
कहाँ हाफ? ऊ त्यहाँ अगाडि बाटो?
यो एक राउन्ड हानेकोलाई चाहिँ 300 रुपियाँ रे।
अँ
अनि आधी बाटोबाट यसो आयो भने चाहिँ 150 रुपियाँ रे। अनि पुरै घुम्न सक्दैन, आधीमा त फ्याट्ट आउने हो।
ए जिन्दगी।
अनुभव पहिलोचोटि। कताबाट आउने हो? ल यतैबाट।
म चढाइदिइहाल्छु।
ए म
यताबाट आउने।
भन्दैन नि हान्न त।
ऊ कराएको हेर्नु कसरी।
ल दिन्छु दिन्न, केही गर्दैन
ए तपाईँभन्दा नि अग्लो छ त घोडा।
यो खुट्टा।
ल यहाँ
अनि कहाँसम्म
त्यहाँ समाउने त दोरीमा हो त्यहाँ।
ल जब बाइकमा बस्यो
ए
तर त नफेर्दो रहेछ मैले त। पहिलोचोटि अनुभव ल।
यो पनि त्यही च्यापेर बस्छ।
यो पनि
अब दौडाउनु, अब
आफ्नो गर्ने हो।
आउने आफू चाहिँ आउने होइन।
अब
मैले दौडायो भने त ओह्रायो भने त मलाई त
दौडिन लाग्यो त। 150 रुपियाँ सक्यो हो?
कहीँ रहेछ ल।
150 रुपियाँ सक्यो।
घोडा चाहिँ मन पऱ्यो ल।
किनेर लाने हो?
कहाँ किन्न सक्छ? यो बाहिर भाग्छ नि त। गाडी ल्याएर बाहिर त खुब मजाले उछिन्छ नि।
ए दौड्यो भने त आउनु।
दौड्यो भने त बाइक पनि निस्किँदैन।
उमा त मुस्ताङमा मैले देखेको थिएँ कि भागेको पुरा भागेको
मुस्ताङमा मुस्ताङभरिमा
यो मुस्ताङमा त अलि सानो सानो थियो हौ।
यो भनेको इन्डियन ब्रिड हो क्या, नेपालको घोडा सक्दैन यसरी किन नेपालमा जति घोडा छ नि।
भनेको मान्दै रहेछ फ्याट्टै फ्याट्टै। ल हामी चाहिँ यहाँ पानीपुरी खान जाँदैछौँ। दिदी पानीपुरी बनाइदिनु ल। कति हो? हुन्छ एक प्लेट है दिदी। ल हामी चाहिँ चट्ट लाएर पानीपुरी खान जाँदैछौँ यहाँ आएर। अघि पनि साथीको घरमा मोमो खाएर पनि अहिले चाहिँ फेरि पानीपुरी खान जाँदैछौँ। मैले पनि घोडा राइड हानेको छु त्यहाँ हेर्नु साथी, यस्तो मजा आउँदो रहेछ क्या, सबै जान्दो रहेछ क्या। अनि यो एक राउन्ड हानेको चाहिँ 300 रुपियाँ होइन। अनि त्यो पोल छ नि उतापट्टिको पोल, त्यो पोलबाट फर्केको चाहिँ 150 रुपियाँ। अनि म चाहिँ ल हाफ हाफ हिँड्छु भनेको त, अनि आफू साउ चाहिँ यतै बसेर त उताबाट त हाफ भन्थ्यो, ठ्याक्कै हाफमा आइदिएर फर्किरहेको क्या, कस्तो जानेको क्या घोडाले पशु भन्ने मात्रै रहेछ कि, हाफ भन्थ्यो फर्लाइ फर्किरह। ल खाऊँ ल कान्छी, खाऊ
खाम न त खाम। खायो।
यता देखाउन।
मिठो। ल ल ल।
फुटबलको। यो रुख चाहिँ बवाल छ क्या, दामी लाग्यो यो रुख। के मान्छे कस्तो तेर्सो गएर क्या भाँचिन्छ जस्तो पनि नलाग्ने कि है हावा आउँदा। कति वर्ष भयो होला अन्त यस्तो पुरानो पुरानो तर राम्रो नि क्या, हाम्रो गाउँको त काटेको नि।
ल हामी चाहिँ यता टुँडिखेल घुमेर पनि
बजार घुम्न जाँदैछौँ।
अब बजारतिर होइन र?
ए
उयो त कता?
ल हामी चाहिँ बजार छिरिसकेछौँ है साथीहरू। यता हेर कान्छी, हामी चाहिँ बजार छिरिसकेछौँ। बजारभित्र चाहिँ बाइकहरू नो इन्ट्री है साथीहरू,
मान्छे मात्रै पैदल यात्रा।
पैदल यात्रा जोस्।
अनि हेलमेट पनि राख्नुहुन्छ त नि।
ए लिएर आएको बिर्सेर के भनेको, कस्तो पुरानो पुरानो घर छ कि है।
सेकेन्ड
के हो
नीचे गर मनी देमी।
इटा मनिटा
पैसा माग्नेहरू पनि इङ्ग्लिस बोलेर माग्यो मनीहरू के त्यो
त्यो बुझेले
भिडियोहरूसँग मनीहरू के त्यो माग्न बसेको बजारहरू। कस्तो खालको आदिवासी
पा भन्छ मनी
बजार।
इलालिम बजार इस्नाल बजार।
ए मनी then
ल बन्दीपुर बजार यही हो साथीहरू, हेर्नु ल।
हामी आएको बेला फुल कस्तो
छाताहरू कुनाच कुनाच रजाले। ए छोडिदियो मैले। बन्दीपुर बजार ऊ ढिँडो पाउँदो रहेछ नि त्यहाँ। पहिला सर पुग्नु त अनि बल्ल आएर फोटो खिच्दै आउने। फोटोसुट चाहिँ अहिले फर्किँदाखेरि गर्नु पऱ्यो साथीहरू। अहिले चाहिँ हजुरहरूलाई देखाउँदैछौँ हामी मैले बन्दीपुर बजार हेर्नु होला। एडिट नगरिकन स्वाट्टै हालिदिने यसरी नै अब कान्छी एडिट नगरिकन स्वाट्टै हालिदिने कि त्यही भएर। यता जाने कि यता जाने? खड्कामा गयो माथि जाने हो, खड्कामा मन्दिर जाने माथि। तिमी गएको कसरी छन्? बिन्दावासिनी मन्दिर। म यो गल्ली त तिन धार जाने कि गल्ली, तिमीहरू यही बाटो आएको त नि तिन धार आउँछ नि उतै।
बजार त धेर छ नजिकै नि।
साह्रो ठुलो त छैन बन्दीपुर एरिया सकिसक्यो।
म
ल साथी हामी चाहिँ उहाँ उता पुगेन, ल यहीँबाट फर्किनु पर्यो, उता चाहिँ पुग्न सकिएन। ल एकदम ल हेर्नु ल बन्दीपुर आफ्नो स्टाइलले फोटो खिच्दै हुनुहुन्छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ। सर दामी रमाइलो गर्नुभयो। त्यो राम्रो घर है, पुरानो डिजाइनको बुट्टा भरेको ट्याक्क भरेको।
यहाँ बस्नु बिचमा।
अनि चाहिँ फर्की त कस्तो भयो त नि बन्दीपुर घुमघाम?
रमाइलो भयो।
रमाइलो भयो है। ल जाऊँ है अब फर्किौँ है।
ल बाई, अब सक्यो।